छोरा हुँ मेरी आमाको, आँखाको नानी हुँ मेरो बाबाको। कुल्चिँदैमा तिमीले सुनको भाउ घट्दैन, हत्केलाले छेक्दैमा घामको किरण घट्दैन।
हेलो एभ्रिवान, नमस्कार, टासिदेले एन्ड हार्दिक स्वागत हाम्रो नौलो अभियान च्यानलमा। सधैँ जस्तै विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले एउटा महत्त्वपूर्ण तपाईँ हामी सम्पूर्णलाई काम लाग्ने, अर्थात् तपाईँहरू सम्पूर्णले को जीवनमा भोगेका कुरा र भोग्नुपर्ने कुरा र हामीले सिकिराख्नुपर्ने, जानिराख्नुपर्ने कुरा एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आजको मेरो विषयवस्तु के हो त भन्ने कुरा ढिलो नगरिकन म चर्चा गर्न चाहन्छु। डिभोर्स। डिभोर्स भन्ने शब्द नै एकदमै भास्ट खालको छ। यसलाई चाहिँ एक एक गरेर यसको अङ्क अक्षरलाई व्याख्या गर्ने हो, यसको शब्दकोशमा एक एक शब्दको अर्थ खोज्ने हो भने पनि धेरै किसिमको अर्थहरू भेट्न सकिन्छ। तर डिभोर्स भन्ने कुरा चाहिँ नेपालमा चाहिँ अलिकति सजिलो र हल्का होइन, यसलाई चाहिँ हल्का तरिकाले चाहिँ लिएको पाइन्छ। तर आज हामी चर्चा गरौँ डिभोर्स किन हुन्छ र डिभोर्स के हो र डिभोर्स गर्नु कतिको उचित हुन्छ र किन हुन्छ, यसबारेमा अब आज हामी चर्चा गरौँ। चाहे नेता होस्, चाहे कलाकार होस्, चाहे साधारण जनता होस्, सबैको लाइफमा, सबैको जीवनमा यो कुरा जान्नु आवश्यक छ कि डिभोर्स प्रक्रिया कुन अवस्थामा हुन्छ र डिभोर्स के कारणले हुन्छ। यो कुरोमा हामी सचेत हुन पनि जरुरी देख्छु म। नम्बर वानमा मलाई लाग्छ डिभोर्स, अहिले एलिना चौहान एउटा पब्लिक सिङ्गर हुनुहुन्छ, पब्लिक फिगर्स, उसको पनि डिभोर्स चलिरहेको छ, चर्चा चलिरहेको छ। डिभोर्स वास्तवमा सबैले होस् भनेर चाहिँ विवाह गरेको हुँदैन भन्ने कुरा शब्द पनि हामीले सुन्यौँ र एकदमै यो मार्मिक पनि छ। तर वास्तवमा के हो त भन्दाखेरिमा डिभोर्स भन्ने कुरा एउटा आर्थिक कारणले हुन्छ र एउटा चाहिँ उसको स्वतन्त्रताको कुरा भयो र अर्को कुरा चाहिँ एउटा पुरुषले के चाहन्छ भने महिला भनेको अर्थात् घरमा गृहिणी विवाह गरेर ल्याइसकेपछि महिला भनेको सीमित एउटा चुलो चौको गरेर बस्ने हो, उसको पुरुषको अधीनमा बस्ने हो। पुरुषले अझै हाम्रो नेपाली हिन्दू संस्कार अनुसार चाहिँ नेपालमा विभिन्न किसिमको जात जाति छन्, विभिन्न किसिमको धर्म संस्कृति संस्कार छन् र त्यसमा पनि आफ्नो आफ्नो तरिकाको सोचहरू छन्। तर हिन्दू संस्कारमा मैले देखेको चाहिँ महिला भनेको, नारी भनेको विवाह गरेर ल्याइसकेपछि एउटा दासी जस्तो कि पुरुषले बाहिर गएर कमाएर ल्याउने हो, नारीले चाहिँ महिलाले चाहिँ चुलो चौको गर्ने हो, त्यहाँबाट अरू केही पनि गर्ने होइन। त्यस्तो खालको सोच चाहिँ हिन्दू धर्ममा पाइन्छ र त्यो कारणले गर्दा पनि अहिले जुन हामी एलिना चौहानको केसमा हेर्ने हो भने चाहिँ एउटा म त्यो देख्छु। र कतिपय चाहिँ के कारण हुन्छ भने मैले अघि नम्बर वानमा भनेको थिएँ आर्थिक कारण। जुन आर्थिक कारणले चाहिँ कस्तो हुन्छ भने जस्तै उसको बाउ माइती चाहिँ अलिकति कमजोर खालको छ, केटा मान्छे होइन, यता श्रीमान पक्षको चाहिँ अलिकति दह्रो खालको छ भने चाहिँ पावरफुल छ भने चाहिँ अलिकति हेप्ने चेप्ने होइन, दबाबमा राख्ने त्यस्तो खालको होइन, हेलचक्राइ गर्ने त्यस्तो हुन्छ। र अलिकति मैले भनेको मान्नै पर्छ, मेरो अधीनमा तँ बस्नै पर्छ भन्ने खालको सोचहरू चाहिँ हिन्दू संस्कारमा बढी पाइन्छ। त्यसै गरी अलिकति हिन्दू संस्कारमा फेरि डिभोर्सलाई हेर्ने दृष्टिकोण के छ भने एउटा महिलाले एउटा पुरुषसँग जब विवाह गरेर गइसकेपछि उसले त्यही श्रीमानलाई देउता मानेर त्यसलाई नै पूजाआजा गर्नुपर्छ, त्यसले पाउको पानी खाएर बस्नुपर्छ, त्यसले जे भने त्यो मान्नुपर्छ, श्रीमानसँग असिधा अनुहारले हेर्न हुँदैन भन्ने एउटा संस्कार छ। त्यो कारणले पनि डिभोर्सहरू हुनसक्छ। साधारणतया विदेशमा भन्नुपर्दा डिभोर्स त सजिलै तरिकाले हुन्छ होइन, किनभने विदेशमा चाहिँ एकदमै स्वतन्त्र छन् दुईटै पक्ष, पुरुष पक्ष महिला पक्ष दुईटै स्वतन्त्र छन् र एउटाले एउटा कुरा मन परेन भने प्रयास गर्छन् र भएन भने डिभोर्स हुन्छन्, यो सामान्य कुरा हो। तर नेपालमा चाहिँ एउटा चेलीले विवाह गरेर गइसकेपछि एउटा पुरुषसँग उसको घरजम बिग्रियो भने, घर व्यवहार बिग्रियो भने त्यसलाई विभिन्न किसिमको कुरा काट्ने, उसलाई चाहिँ एउटा हेलचक्राइ गर्ने, उसलाई रेस्पेक्ट नगर्ने, उसलाई चाहिँ एउटा घर बिग्रियो भन्दैमा उसको सबै बाटोहरू बन्द भएको जस्तै कुरा गर्छन् होइन, अलिकति हेलचक्राइ गर्ने, अलिकति त्यो दृष्टिले हेर्छन्। तर जुन म एलिना चौहानको केसमा चाहिँ उसले उसको प्यारेन्ट्सलाई धन्यवाद भनेका छन्, किनभने प्यारेन्ट्स यस्तो हुनुपर्छ जो उनीहरूले प्रयास गर्न सघाउँछन्। पहिला उनीहरूले भन्छन् कि यो तरिकाले गयो भने ठिक छैन भने तिमी यो तरिकाले जाऊ, अर्थात् तिम्रो फ्यामिली अर्थात् तिम्रो परिवार यसरी अगाडि बढाऊ भनेर सल्लाह दिन सक्छ। विभिन्न किसिमको सल्लाह दिँदा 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 अन्तिममा चाहिँ नसुध्रिने अर्थात् उसमा चाहिँ कुनै चेन्जिङहरू नआउने भइसकेपछि प्यारेन्ट्सले पनि ठिक छ तिमी आफ्नै तरिकाले आफ्नो जीवनलाई अगाडि बढ भनेको नै हुनसक्छ स्वतन्त्र तरिकाले। त्यसैले उहाँले प्यारेन्ट्सलाई धन्यवाद भनेको हुनुपर्छ। र म चाहिँ सल्युट गर्छु त्यस्तो प्यारेन्ट्सलाई, किनभने जो आफ्नो छोरीचेलीहरू अप्ठ्यारो हुँदा हुँदै उसलाई चाहिँ एकदमै उकुस मुकुस भएर जिउँदा जिउँदै साथ दिँदैन भने त्यो प्यारेन्ट्स राम्रो होइन। र जसले तिमी अहिले पनि केही बिग्रेको छैन छोरी, आऊ बस होइन, हाम्रै छत्र छायामा बस, अर्थात् तिमी आफ्नै तरिकाले स्वतन्त्र तरिकाले जिउ भनेर जो सल्लाह दिन्छ भने त्यो एकदम राम्रो हो। र जुन एलिना चौहानको केसमा जुन ऊ एउटा पब्लिक फिगर हो, ऊ स्टार हो, ऊ एउटा सिङ्गर हो होइन, ऊ चाहिँ सुपरस्टार हो, उसलाई कुनै कसैको खाँचो छैन। हुन त जीवनमा एउटा जीवनसाथीको पनि खाँचो छ, तर उसलाई जुन एउटा जीवनसाथी भएर जीवनमा साथ दिँदैन, आफ्नो जुन काम गरिराखेको छ त्यसलाई सपोर्ट गर्दैन, त्यो सबै बिट मार्न लगाउँछ भने उसलाई त्यो जीवनसाथीको कुनै जरुरत देख्दिनँ म। र उसले जुन आफूलाई त्यहाँसम्म पुर्याउनको लागि जति लगाव गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ, त्यो कुरालाई उसले त्यहीँ बिट मार्न कसैले पनि सक्दैन। त्यसैले जुन पब्लिकमा एउटा क्रेज छाउन सफल भएको एउटा व्यक्ति हो, जसलाई कुनै कुराको खाँचो छैन, जसलाई आफ्नो क्रेज, आफ्नो जुन पब्लिकप्रतिको माया, जुन आफूमा भएको कला गलालाई कसैले पनि यसरी एकैचोटि निमट्यान्न पारेर राख्न सकिँदैन। त्यसैले आफ्नो कला गलालाई सधैँभरि त्योभन्दा अगाडि बढाउनको लागि जो सपोर्ट गर्छ भने त्यो ठिक छ, यदि होइन त्यो सबै कुरालाई चाहिँ अन्त्य गरेर फेरि उसको लाइफ जिरो तरिकाले सुरु गर्नको लागि दबाब दिन्छ भने त्यो धेरै गाह्रो कुरा हो। किनभने ऊ सी is already star होइन, she is already public figure, she is already होइन आर्टिस्ट होइन, ऊ विभिन्न कला र क्षमता भएको ट्यालेन्ट पिपुल हो। त्यसैले उसको जुन क्रेज छ त्यसलाई चाहिँ एउटा जेलस हुन्छ नि मानिसहरूको, ऊ स्टार भयो, उसले प्रगतिहरू गरिरहेछ भने जेलस गरेर कसरी हुन्छ, उसलाई चाहिँ दबाउने किसिमले अगाडि बढ्यो भने त्यो पनि डिभोर्स पक्का हो, त्यसले पनि फाइदा गर्दैन। आज मैले देखेको विष्णुले जानेको भएदेखि उसले पनि उसँग केही कुरा सिक्नु पर्थ्यो र उसले जुन सपोर्ट गर्नु पर्थ्यो, जुन कुनै पनि प्रोग्राममा मानिसहरूले उहाँलाई निम्तो इन्भाइट गर्दाखेरि ऊ पनि जानु पर्थ्यो, उसले पनि साथ दिनु पर्थ्यो, उसले उसँग भएको क्षमतालाई पनि त्यो पब्लिकको अगाडि उसले प्रस्तुत गर्न सक्थ्यो, तर त्यो भएन र डिभोर्स भयो। अघि मैले तपाईँलाई जोडेँ कि के कारणले हुन्छ डिभोर्स, एउटा आर्थिक कारणले भने एउटा जुन एउटा स्वतन्त्रताको कुरा भयो होइन, एउटा चाहिँ एउटा शोषण जुन पब्लिकमा जाने मानिसलाई चाहिँ रोक्न खोज्ने एउटा जुन उसको करियर जो छ त्यसलाई स्टप गर्न खोज्ने, त्यस्तो भयो भने पनि डिभोर्स भयो। र अर्को कुरा चाहिँ सपोर्ट भएन फ्यामिलीबाट भने पनि त्यो डिभोर्सको कारण भयो। साधारणतया मैले अघि पनि भने कि नेपालमा चाहिँ अलिकति डिभोर्स भइसकेको मानिसहरूलाई नकारात्मक दृष्टिले हेर्ने गर्छ भने विदेशमा चाहिँ डिभोर्स साधारण हो। हेर्नुहोस्, 3-4 जनासँग पनि डिभोर्स हुन्छ, किनभने उसको मन मिल्नु पर्यो। जस्तै उसको स्वभाव, जस्तै श्रीमतीको स्वभाव कस्तो छ श्रीमानले बुझ्नु पर्यो, श्रीमानको स्वभाव कस्तो छ श्रीमतीले बुझ्नु पर्यो, श्रीमान श्रीमतीबाट के अपेक्षा राख्छ र श्रीमती श्रीमानबाट के अपेक्षा राख्छ, त्यो कुरालाई चाहिँ एकले अर्कालाई बुझ्नु पर्यो। यदि एक अर्काले बुझ्न सकेन भने धेरै नै गाह्रो हुन्छ। यहाँ प्रायः जसो मैले के देखिरहेको छु भने धेरै महिलाहरूले भोगेको कुरा, नारी भनेको चाहिँ अर्थात् श्रीमती भनेको चाहिँ उसको घर सफा गर्नको लागि, उसको कपडा धुनको लागि, उसको उसलाई खाना बनाउनको लागि मात्रै ल्याएको हो भनेर चाहिँ एउटा साधनको रूपमा नारीलाई प्रयोग गर्छ भने त्यो पुरुषको एकदम गल्ती हुन जान्छ। र 100%मा चाहिँ 95% पुरुषहरूले चाहिँ महिलालाई एउटा कामको जुन एउटा मेसिन जस्तो भएर प्रयोग गर्नको लागि ल्याएको हुन्छ। हो, त्यो भयो भने पनि डिभोर्स हुन्छ। र म यो कुरामा 100% सपोर्ट गर्छु कि जो कसैलाई पनि यसरी दबाएर राख्न चाहन्छ भने कोही पनि टिक्न सक्दैन। हेर्नुहोस्, कोही पनि टिक्न सक्दैन। त्यसैले यो डिभोर्स केस भनेको चाहिँ ए डिभोर्स भयो जस्तै एलिना चौहानको केसमा अहिले उसको बालबच्चा छैन, एउटा बालबच्चा पनि भएको भए चाहिँ उसलाई धेरै नै गाह्रो हुन्थ्यो होइन। उसलाई चाहिँ त्यो बच्चा भोलि के गर्ने, कसले हेर्ने, कसरी खुवाउने, कसरी पिउने, त्यो कुरा हुन्थ्यो भने उहाँले समयमा एकदम राइट डिसिजन लिनुभयो, त्यसैले उहाँको विजय भयो, अर्थात् सही डिसिजन लिनुभयो। त्यसमा चाहिँ म सपोर्ट गर्छु, एकदम राम्रो कुरा हो यो भन्छु। र कसैले पनि यदि आफू त्यो रिलेसनमा चाहिँ सेटिस्फ्याक्सन छैन भने होइन, सेटिस्फाई छैन भने बेलैमा डिसिजन लिनु राम्रो हो। हेर्नुहोस्, जस्तै अमेरिका जस्तो देशमा घर भएको, गाडी भएको, जागिर भएको एउटा डक्टर होइन, जस्तो जुन ममता काफ्लेको केसको कुरा गर्छु म, ममता काफ्ले जस्तो एउटा चाहिँ रजिस्टर्ड अमेरिकी डक्टर अनि त्यसमाथि उसको जागिर अनि सबै कुरा हुँदाहुँदै त्यस्तो हुँदा त श्रीमानले एउटा सम्पत्तिको लागि नराम्रो घटना घटायो भने तपाईँ हामीमा कुनै पनि खटपटहरू सुरु भइराखेको भए तपाईँ हामीले बेलैमा डिसिजन लिनु राम्रो। हेर्नुहोस्, भोलि गएर कुनै पनि त्यो ममता काफ्लेको जस्तो घटना नहोस् होइन, ममता काफ्ले जस्तो नहोस् होइन कोही पनि। त्यसैले त्यस्तो नराम्रो घटनाहरू भएर हामीले पछि त्यसलाई चाहिँ सहानुभूति दिनुभन्दा, समवेदना दिनुभन्दा त्योभन्दा पहिला नै हामीले जो कसैमा चाहिँ पीडामा बसिरहेको छ भने सल्लाह दिउँ। आफ्नो लाइफ लङ छ नि यार, लाइफ मानिसको लाइफ जीवन लामो छ नि, त्यो लामो जीवनलाई चाहिँ तर्पिएर एउटा त्यस्तो भएर बाँच्नुभन्दा डिभोर्स प्रक्रिया एकदम ठिक छ। नेपाली समाजमा चाहिँ मैले अघि पनि भने कि डिभोर्स गरेको मानिसलाई अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ, तर डजन्ट म्याटर कसले के भन्छ कसले के भन्दैन भन्नुभन्दा पनि आफूमा त्यो रिलेसनमा सेटिस्फ्याक्सन छैन भने समयमा नै अलग भएको एकदमै राम्रो। जो मैले भनिसकेँ, एउटा बच्चा भइसकेपछि न आमा भइसकेपछि उसलाई पठाउन पनि सकिँदैन र त्यो बच्चालाई आफूले मात्रै अँगालेर सबै कुरा चाहिँ आफूले गर्छु भन्दा पनि जुन शिक्षा दीक्षा होइन, उसको चाहिँ घाँस पास कपास सबै कुराको भनौँ होइन, अलिकति डिफिकल्ट नै हुन्छ कि।